आजको पहिलो प्रश्न, सिन्धु घाटीको सभ्यतालाई अर्को के नामले चिनिन्छ भनेर सोधेको छ प्रश्न। Inca civilization, Roman Empire civilization, Harappa civilization र आश्रियन सिभिलाइजेसन। ल, सबभन्दा पहिले के लेखिएको छ? इन्का सिभिलाइजेसन भनेको। यो इन्का सिभिलाइजेसन भनेको दक्षिणी अमेरिकाको एन्डिज पर्वतमालामा विकसित भएको सिभिलाइजेसन हो। हामीलाई चाहिँ सिन्धु घाटी भनेर भनेको छ, यो मिलेन। दोस्रो अप्सनमा रहेको छ रोमन एम्पायर सिभिलाइजेसन भनेको छ। रोमन एम्पायर सिभिलाइजेसन भनेको युरोप र उत्तर अमेरिकातिर विकसित भएको सिभिलाइजेसन। रोमन एम्पायर चाहिँ युरोप र उत्तर अमेरिकातिर विकसित भएको सिभिलाइजेसन हो रोमन एम्पायर सिभिलाइजेसन। मेसोपोटामियाको सभ्यता मेसोपोटामियामा विकसित भएको थियो आस्ट्रियन सिभिलाइजेसन भन्ने। र सिन्धु घाटीको सभ्यता भनेको हरप्पा सिभिलाइजेसन हो, किनकि हरप्पा सिभिलाइजेसन सिन्धु र रावी नदीमा विकसित भएको, पाकिस्तानको सिन्धु नदी र रावी नदीमा विकसित भएको, त्यही भएर सिन्धु घाटी सभ्यता भनिएको। यो चाहिँ पाकिस्तानको सिन्धु नदी र रावी नदी, पाकिस्तानको सिन्धु र रावी नदीमा विकसित भएको सिभिलाइजेसन हो। यो सिन्धु नदीमा विकसित भएको हुनाले यसैलाई नै सिन्धु घाटीको सभ्यता, सिन्धु सिभिलाइजेसन भनेर भनिएको। यसको अर्को नाम अप्सन सी हरप्पा सिभिलाइजेसन।
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
नेक्स्ट क्वेसन, दोस्रो प्रश्न यस प्रकार रहेको छ। प्रथम विश्वयुद्धको अन्त्यमा हस्ताक्षर गरिएको भर्साइल्सको सन्धिमा तलका मध्ये कुन व्यवस्था थिएन? प्रथम विश्वयुद्धको अन्त्य भएको सन्धि नै भर्साइलको सन्धि हो। त्यो सन्धिमा कुन व्यवस्था थिएन भनेर सोधिएको छ। जर्मनी र अस्ट्रियाको एकीकरणलाई अनुमति दिइयो, जर्मनीको सेनालाई 1 लाख सेनामा सीमित पारियो, राइन क्षेत्रलाई असैनिक क्षेत्र बनाइयो, जर्मनीले युद्धको सम्पूर्ण क्षतिपूर्ति तिर्नुपर्ने भयो। यो चारवटा मध्ये कुन विषय चाहिँ उल्लेख भएको छैन भर्साइल्सको सन्धिमा भनेर भनिएको थियो। भर्साइल्सको सन्धि चाहिँ 1919 जुन 28 मा भएको थियो। फ्रान्सको भर्साइल्स दरबारमा भएकोले, फ्रान्समा भएकोले भर्साइल्स सन्धि भनिएको। भर्साइल्स भन्ने दरबारमा 1919 जुन 28 मा भएको थियो। यो सन्धि सन् 1919 जुन 28 मा 20 वर्षको लागि जुन 28 मा फ्रान्समा भएको सन्धि हो। 1919 जुन 28 मा यो फ्रान्समा भएको सन्धि हो। कति वर्षको लागि भएको सन्धि रे यो? 20 वर्षको लागि, 20 वर्षको लागि भएको थियो यो सन्धि। अब यो सन्धिले नै पहिलो विश्वयुद्धको अन्त्य गर्यो। यो सन्धिमा चाहिँ कुन व्यवस्था थिएन भनेर भनेको छ। यो सन्धिमा भएका प्रमुख प्रावधानहरूमा सबभन्दा धेरै घाटा लागेको भनेको जर्मनीलाई। जर्मनीले यो सन्धि अनुसार चाहिँ आफ्नो भूभागको 13% भूभाग चाहिँ जर्मनीले गुमाउनु परेको थियो। 13% भूभाग जर्मनीले गुमाउनु पर्यो र 65 लाख जनता जर्मनीले गुमाउनु परेको थियो। सबभन्दा ठुलो क्षति नै जर्मनीलाई भएको थियो। अनि जर्मनीले चाहिँ अबदेखि आफ्नो युद्ध क्षेत्रमा 6वटा भन्दा बढी, आफ्नो देशमा 6वटा भन्दा बढी युद्धपोत राख्न नमिल्ने यही सन्धिबाट भएको। जर्मनीले सेनाको भर्ती पनि गर्न नपाउने, भएका सेनामा पनि 1 लाख सेना चाहिँ घटाउनु पर्ने यही सन्धिमा भएको थियो। त्यो सायद यहाँ अप्सनमा दिएको छ। जर्मनीले सेनालाई 1 लाख सेनामा सीमित पारियो भनेको यो ठिक भयो। नयाँ सेना भर्ती गर्न नपाउने, सेनालाई पनि घटाएर 1 लाखमा सीमित पारिएको थियो। यो त भएको कुरा हो, यो ठिक छ। 14 वर्षसम्म जर्मनीले चाहिँ जर्मनी मित्र राष्ट्रको अधीनमा रहनु पर्ने थियो। 14 वर्षसम्म मित्र राष्ट्रको अधीनमा रहनुपर्ने, त्यो चाहिँ यहाँ लेखेको थिएन, छैन। त्यस्तै जर्मनीले कोइला उत्पादन क्षेत्र फ्रान्सलाई दिनुपर्ने, त्यो पनि 15 वर्षसम्म। जर्मनीले सबै युद्धको क्षतिपूर्ति जर्मनीले नै बेहोर्नुपर्ने, स्वीकार गर्नुपर्ने, सबै किसिमको क्षतिपूर्ति मेरो कारणले भएको, यो मेरो कारणले भएको भनेर सबैको क्षतिपूर्ति जर्मनीले स्वीकार गर्नुपर्ने अवस्था थियो। त्यो यहाँ दिएको छ। जर्मनीले युद्धको सम्पूर्ण क्षतिपूर्ति तिर्नुपर्ने यो पनि व्यवस्था थियो। र राइन क्षेत्र, राइन क्षेत्र भनेको व्यापारिक क्षेत्र हो। राइन क्षेत्र, यसलाई चाहिँ असैनिक क्षेत्र बनाइयो। यसमा यो राइन क्षेत्रलाई चाहिँ जर्मनीबाट हटाइएन, जर्मनीबाट हटाइने नै भनेको थियो, जर्मनीको कब्जामा थियो, तर नहटाएरै नयाँ नदी पनि छ कि यसमा, राइन नदी भन्ने पनि छ, व्यापारिक नदी हो। यसलाई चाहिँ त्यो क्षेत्रमा सैनिक जान नपाइने असैनिक क्षेत्र चाहिँ बनाइएको थियो, यो पनि ठिक छ। तर जर्मनी र अस्ट्रियाको एकीकरणको अनुमति दियो भनेको छ। यो जर्मनी र अस्ट्रिया एकीकरण गर्ने त भनिरहेका थिए, तर अनुमति चाहिँ दिएको होइन, यो व्यवस्था चाहिँ थिएन है। अप्सन ए को व्यवस्था थिएन। जर्मनी र अस्ट्रियाको एकीकरणलाई अनुमति दियो भनेको छ, त्यो होइन।
अनुमति दिएको थिएन भन्ने अप्सन ए नमिल्दो रहेछ है। निलो काँचमा कुन रसायन प्रयोग गरिएको हुन्छ भनेर हामीलाई सोधेको छ। Copper oxide, nickel oxide, cobalt oxide र आइरन अक्साइड। निलो काँचमा कुन रसायन प्रयोग गरिएको हुन्छ? ल ल अब हेर्नुहोस्, यो चाहिँ अलिकता कन्फ्युजन हुने टाइपको पनि छ। यसलाई म तपाईँहरूलाई क्लियर बनाउँछु। यसलाई चाहिँ दुईवटा त त्यो धातुको नामबाट नै क्लियर हुने। कपर कस्तो कलरको हुन्छ? तामा कस्तो हुन्छ? तामा कस्तो हुन्छ? रातो हुन्छ नि त, रातो रातो टाइपको हुन्छ तामा। त्यही भएर कपर अक्साइड, कपर भनेको त तामा हो नि त, कपर अक्साइडबाट के बन्दो रहेछ? रातो काँच बन्छ, रातो काँच। कपर अक्साइडबाट रातो काँच हुन्छ। अब यो नबिर्सिने, कपर भनेको कस्तो हुन्छ? रातो हुन्छ, रातोबाट रातो काँच भन्ने, ठिक छ। अब अर्को हेर्नु त, यो निकेल अक्साइड भनेको छ नि, यो कल भनेको कालो हो के, यो निकेलमै दिएको छ। निकेल भनेको छ नि, केल लास्टको केल भनेको कालो भनेर सम्झिने। निकेल अक्साइडमा चाहिँ, निकेल अक्साइडबाट कुन काँच बन्दो रहेछ त? कालो काँच बन्दो रहेछ। यो कल भनेको छ, यो कल भनेको कालो भनेर सम्झिने, निकेल अक्साइडबाट चाहिँ कालो काँच। अब त्यस्तै अर्को हेर्नु त, यो आइरन, आइरनको कलर कस्तो हुन्छ? खैरो कलरको हुन्छ, खरानी कलरको हुन्छ नि त, खैरो हुन्छ। हो, त्यसैले खैरो काँच अर्थात् पहेँलो काँच पनि आइरनबाट बनाइन्छ। आइरन चाहिँ खैरो खरानी कलरको हुन्छ, खैरो हुन्छ भनेर सम्झिने। आइरनबाट चाहिँ खैरो काँच अर्थात् पहेँलो काँच, खैरो काँच अर्थात् पहेँलो काँच चाहिँ आइरनबाट बनाइन्छ। खैरो काँच अर्थात् पहेँलो काँच चाहिँ आइरनबाट बनाइन्छ। भने अब निलो काँच केबाट बनाउँदो रहेछ त? निलो काँच चाहिँ कोबाल्ट अक्साइडबाट निलो काँच बनाइन्छ भनेर भन्ने। ल नेक्स्ट क्वेसन हेरौँ त, हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्र एडम्स पिक कुन देशमा छ? Japan, Sri Lanka, Indonesia, Vietnam. श्रीलङ्कामा छ एडम पिक, यो श्रीलङ्कामा छ है। समूह 1 र 2 को जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह 1 र समूह 2 मा मगर, नेवार, थारू, छेत्री। समूह 2 मा पण्डित, भूषाल, गुभाजु, भर्रा। यो के हो त? यो पुरोहितहरू हो। यो के हुन् समूह 2 मा दिएका पुरोहितहरू? पुरोहित कसको पुरोहितलाई के भनिन्छ भनेर जान्नुपर्ने। यहाँ पुरोहित दिएको छ। मगरको, नेवारको, थारूको, छेत्रीको, पण्डितको, भूषालको, गुभाजु, भर्रा, कसको के पुरोहित हो? जोडा मिलाउनेमा मैले तपाईँहरूलाई धेरै पटक भनिरहेको कुरा, जोडा मिलाउने प्रश्न आयो भने अप्सनबाट जाने, तपाईँलाई थाहा भएको जोडा हेर्ने, त्यसको अप्सन हेर्ने। कहिलेकाहीँ एउटा जोडा मात्रैले पनि राइट हुन सक्छ, अप्सन सही मिल्न सक्छ, त्यही भएर त्यो चाहिँ गर्नु है। जोडा मिलाउने आउने बित्तिकै हेर्ने। ल यो मध्ये तपाईँलाई थाहा भएको कुरा के छ त? छेत्रीको त पक्कै थाहा छ, पण्डित, ब्राह्मण छेत्रीको पुरोहितलाई के भन्छौँ? पण्डित भन्छौँ। ब्राह्मण छेत्रीको पण्डित भन्छौँ। हो, डी को के भयो? 1 भयो। अब डी को 1 हुने बित्तिकै अप्सन ए लाई हामीले काट्न पायौँ, अप्सन ए स्योर होइन, अप्सन बी पनि स्योर होइन। अब हाम्रो प्रोभाबिलिटी त बढ्यो नि त, अरू क्वेसन नजाने पनि यो दुइटै अप्सनले गर्दा पनि प्रोभाबिलिटी 50-50 आयो। कि त सी हो कि त डी हो, दुईटा मध्ये एउटा मिल्न सक्ने चान्स भयो नि त है। अब त्यसपछि अब अर्को जानियो भने अर्को के जानिएको छ? अर्को जानिएको भनेको थारूको जानिएको छ होला। थारूको पुरोहितलाई के भन्छ? भर्रा वा गुरुवा भन्छ। थारूको पुरोहितलाई भर्रा अर्थात् गुरुवा भनेर भन्छौँ। भनेको सीको कति रहेछ? 4 रहेछ। अब सीको 4 यति जानियो भने हेर्नु त, सीको 4 त यसमा मात्रै छ, अप्सन डी मिल आउट भइहाल्यो। अप्सन डी आउट भएपछि सिधै अप्सन सी भइहाल्यो। मगरको के? मगरको भूषाल, नेवारको गुभाजु। Option C right, A2 B3 C4 D1। जोडा मिलाउनेवाला चाहिँ यसरी गर्ने है। अर्को प्रश्न हेरौँ त, सर्वप्रथम सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाउने वैज्ञानिक को हुन्? Archimedes, John Dalton, Newton, Galileo Galilei. आर्किमिडिजले बनाएका रहेछन्। सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाउने चाहिँ आर्किमिडिज हुन्, किनकि गोलाकार वस्तुको व्यास नाप्नको लागि हामीलाई के चाहिन्छ? पाइको मान चाहिन्छ। पाइको मान पत्ता लगाउने नै उनले पत्ता लगाएका हुन्। त्यही भएर सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका उनले नै दिएका हुन् भनेर भन्ने। सातौं नम्बरमा जाउँ। नेपालमा राणा शासनभन्दा पहिलेका प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पछिल्लो क्रम देखाएको मध्ये कुन सही छ भनेको छ। भीमसेन थापा, माधवर सिंह थापा, फतेजङ शाह, रणजङ पाण्डे। भीमसेन थापा, रङ्गनाथ पौडेल, फतेजङ शाह, माधवर सिंह थापा। भीमसेन थापा, माधवर सिंह थापा, पुष्कर शाह, फतेजङ शाह। भीमसेन थापा, रणजङ पाण्डे, पुष्कर शाह, रङ्गनाथ पौडेल राणाकालभन्दा पहिलेका प्रधानमन्त्री हुन्। यिनीहरूको कार्यकालको आधारमा कुन क्रम ठिक छ? सबैभन्दा पहिले को प्रधानमन्त्री भएका थिए, त्यसपछि को प्रधानमन्त्री भएका थिए, त्यो कार्यकाल चाहिँ कुन हो भनेर सोधिएको छ। ल भन्नुहोस् त साथीहरू, कसरी सम्झिने रे? भिरपुर, भिरपुर एफएम, भिरपुर एफएम। अब सबैभन्दा पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्, यो त सबैलाई थाहा भएकै कुरा हो, यो सबैमा पहिलो पहिलोमै छ। यसको भीमसेन थापा चेक गरिराख्नु परेन। त्यो भी भनेको भीमसेन थापा नै हो। भी पछि के आउँछ रे? र आउँछ। त्यो र भनेको रणजङ होइन, रङ्गनाथ पौडेल। त्यो रमा कन्फ्युज हुन सकिन्छ। यो र भनेको पछाडिको र भनेको जङ लड्ने त अन्तिममा हो, त्यही भएर रणजङ, जङ लड्ने चाहिँ अन्तिममा हो। सुरुमा चाहिँ जङ लड्नुभन्दा अगाडि के लाउनु पर्यो? रङ्ग लाउनु पर्यो, टिका लाउनु पर्यो, अनि जङ लड्न जाने। यसरी सम्झिने। दुईटा रमा पहिलो र कुन हो भन्ने कन्फ्युज हुन सक्छ। सुरुको र त हामीले के लाउनु पर्यो? रङ्ग लाउनु पर्यो। दोस्रोमा र भनेको रङ्गनाथ, रङ्गनाथ। अब पु भनेको दुईटा छैन, एउटै होला। पु भनेको के? पुष्कर शाह। पु भनेको पुष्कर शाह। अब त्यसपछिको र भनेको रणजङ, अब जङ लड्नु पर्यो। र भनेको रणजङ पाण्डे, रणजङ पाण्डे। अब एफएम भनेको छ, एफ भनेको चाहिँ जङ्गबहादुर राणाका, सरी, एफ भनेको जङ्गबहादुर राणाले यी एफलाई नै मारेर आफू प्रधानमन्त्री भएका थिए। ल को होला नि त एफ भनेको? यिनलाई नै मारेर कोत पर्वमा मारेर आफू प्रधानमन्त्री भएका थिए। एफबाट फत्तेजङ शाह भन्ने है, एफबाट फत्तेजङ शाह भन्ने, एफबाट फत्तेजङ शाह भन्ने। तर दुई पटक भएका हुन् है, फेरि फत्तेजङ अगाडि कसरी आयो भन्नु होला। फत्तेजङ पछि यम भनेको माथवर सिंह थापा, जङ्गबहादुरका मामा माथवर सिंह थापा। माथवर सिंह थापा पछि फेरि फत्तेजङ भएका हुन्। फत्तेजङ दुई पटक भए। पहिले माथवर सिंह थापा भन्दा पहिले पनि फत्तेजङ भए, माथवर सिंह थापा पछि पनि फत्तेजङ भए, दुई पटक भएका थिए। एक पटक 1897मा, एक पटक 1900मा हो। त्यो कन्फ्युज हुन सकिन्छ है, ख्याल गर्नु होला, दुई पटक भएका थिए। अब यो अनुसार चाहिँ कुन मिल्न गयो? सबभन्दा पहिले भीमसेन थापा अरे, दोस्रोमा रङ्गनाथ पौडेल, दोस्रोमा रङ्गनाथ पौडेल, रङ्गनाथ पौडेल पछि पुष्कर शाह दिएकै छैन। भीमसेन थापा पछि माथवर सिंह थापा पछि पुष्कर शाह हुने कुरो भएन, किनकि माथवर सिंह त यहाँ छन्, पुष्कर त यहाँ छन्, यो क्रम मिलेन। हेर्नु है, भीमसेन पछि माथवर सिंह पछि फत्ते हुने कुरो भएन, माथवर सिंह पछि फत्ते त भएका थिए, भीमसेन पछि माथवर सिंह भएका थिए, ठिक छ, माथवर सिंह पछि फत्ते भएका ठिक छ, तर फत्ते पछि रणजङ भएन नि त। फत्ते पछि त कि माथवर सिंह हुनुपर्ने हो, फेरि फत्ते पछि रणजङ भएन नि, यो मिलेन। भीमसेन पछि माथवर सिंह थापा भए, भीमसेन पछि हेर्नु त, पहिलो त भीमसेन भए, माथवर सिंह थापा भए, यहाँबाट लियौँ, माथवर सिंह पछि पुष्कर शाह त भएनन्, यो उल्टो आयो, यो पनि मिलेन। अनि भीमसेन थापा रणजङ पाण्डे, हेर्नु त, रणजङ पाण्डे, रणजङ पाण्डे पछि पुष्कर शाह त उल्टो भयो, यो पनि भएन। मिल्न चाहिँ यही मिल्यो। सबै नभए पनि दिएको मध्येको चाहिँ हामीले क्रम मिलाउने हो, यसमा दिएको मध्येको क्रम मिलाउने हो। हेर्नु त, भीमसेन थापा भयो, रङ्गनाथ पौडेल, रङ्गनाथ पौडेल, रङ्गनाथ पछि फत्ते भएका थिए, रङ्गनाथ पछि पुष्कर भएका थिए। यहाँ पुष्कर हुनुपर्छ भन्ने नै छैन, जुन भएका छन् त्योको क्रम मिलाउने। पुष्कर पछि रणजङ भएका थिए, यसमा रणजङ नै छैन, रणजङ पछि फत्ते भएका थिए, फत्ते ठिक छ, फत्ते पछि माथवर सिंह भएका थिए, माथवर ठिक छ। सबै हुनुपर्छ भन्ने छैन, कुन छन् भएका मध्येमा चाहिँ कुन हो त्यो थाहा पाउनु पर्ने। अर्को क्वेसन हेर्नुहोस् त, आठौँ नम्बरमा पृथ्वीको औसत व्यास कति रहेको छ? 12,714 kilometre, 12,756 kilometre, 12,735 kilometre, 12,742 kilometre. ल पृथ्वीको औसत व्यास भन्यो भने 7को टेबल मात्रै सम्झिने हो कि साथीहरू। हेर्नु त, 7 दुना कति हुन्छ? 7 दुना कति हुन्छ? 14 हुन्छ। 7 पञ्चे 2, 2 पछि 5ले गुणन गर्ने, नेपाली इङ्ग्लिस भयो। 7 दुना 14, 7 दुना 14 हुन्छ, 2 पछि 3 3 प्लस गरेर मल्टिप्लाई गर्ने, 7 पञ्चे कति हुन्छ? 35 हुन्छ, 7 पञ्चे 35 हुन्छ, अनि फेरि 3 प्लस गर्ने, 7 8 56 हुन्छ। यति ख्याल गर्नुहोस् के, यति ख्याल गर्नुहोस्। पृथ्वीको औसत यो व्यास सम्बन्धी म तपाईँहरूलाई सर्लक्कै सम्झाइदिन्छु, कहिले नबिर्सिने गरेर। 7को टेबल त थाहा पाउनु पर्यो नि। 7 दुना 14, 7 पञ्चे 35, 7 8 56, 2 पछि 3 3को फरकमा, 2 पछि 3को फरकमा 5, 5 पछि 3को फरकमा 8 हुन्छ। अब हेर्नुहोस्, अब यसपछि यसो अनुमान गर्नुहोस् त, यो हाम्रो प्यारो पृथ्वी हो। माथितिर के हुन्छ? उत्तर ध्रुव हुन्छ, तलतिर दक्षिणी ध्रुव हुन्छ। पृथ्वीको उत्तरी र दक्षिणी भाग चाहिँ केही चेप्टो छ, सुन्तला जस्तो छ भनेर त सुन्नु भएको छ होला। यस्तो सुन्तला जस्तो छ, यस्तो सुन्तला जस्तो छ। अब सुन्तला जस्तो छ भने चाहिँ यो भाग त ठुलो होला कि सानो होला भन्नु त? यो भनेको भूमध्य, यो भाग ध्रुवीय भाग हो, उत्तर र दक्षिण ध्रुव हुन् यिनीहरू। सुन्तला जस्तो छ भने चाहिँ यो भाग के होला? यो लम्बाइ के होला? सानो होला कि ठुलो होला? सानो होला कि ठुलो होला? सानो होला।
यो त सानो होला नि त, यो सानो होला। भनेपछि यो भनेको के हो? ध्रुव हो नि त। उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोडेको छ। यो भनेको के हो त? ध्रुवीय व्यास हो। ध्रुवीय व्यास सानोवाला ध्रुवीय व्यास हुँदो रहेछ। अब यसमध्ये सानो के छ त? सानो त 7 दुना 14 होला नि। 7 दुना 14 कुन व्यास रे? ध्रुवीय व्यास हो, ध्रुवीय व्यास हो। अब यो वाला ठुलो होला, यो वाला ठुलो होला। ठुलो भनेको भूमध्य रेखीय व्यास। अब भूमध्य रेखीय व्यास यसमध्ये ठुलो कुन छ? 56 वाला ठुलो छ। 56 वालालाई भूमध्य रेखीय व्यास भन्ने। अब एभरेज भने सानो हो कि ठुलो हो? औसत भने त सानो र ठुलोको बिचको भाग होइन त? सानो पनि होइन, ठुलो पनि होइन, बिचको भाग औसत हो। एभरेज भने त बिचको भाग हो। अनि चाहिँ बिचको त के होला त? औसत होला। अनि सकिएन त? यसरी ख्याल गर्ने, औसत होला। अब सबैको अगाडि 12-12 हजार नै आउँछ, हरेक इक्जाममा 12,000 नै आउने हो। 12,000, 7 दुना 14 भनेको 714, 7 पञ्चे 35 भनेको 735, 7 आठा 56 भनेको 756। एउटा चाहिँ 714 रहेछ, 714 रहेछ। 714 भनेको के रहेछ? ध्रुवीय व्यास रहेछ। 714 भनेको ध्रुवीय व्यास रहेछ। अर्को चाहिँ 7 पञ्चे 35 भनेको 735 रहेछ। 735 भनेको त बिचैमा पर्यो। बिचैमा पर्यो भने के हुन्छ? औसत हुँदो रहेछ, औसत हुँदो रहेछ। अर्को अन्तिमको 7 आठा 56 भनेको 7 आठा 56 यता छ। 7 आठा 56 भनेको के रहेछ? 7 आठा 56 सबभन्दा ठुलो, सबभन्दा ठुलो त ध्रुवीय क्षेत्र हुँदो रहेछ। यसलाई चाहिँ ध्रुवीय क्षेत्र बनाइदिने। यति त थाहा पाउनुपर्ने, यो केही पनि होइन। हामीलाई सोधेको औसत, औसत भने त बिचमा हुन्छ। ल, नेक्स्ट क्वेसन हेरौँ। फिफा विश्वकप 2026 को सेमी फाइनलमा पुग्ने चार टिमहरू कुन कुन हुन्? Spain, Argentina, France, Portugal, Spain, Argentina, France, England, Spain, Argentina, Norway, England, Norway, Argentina, France, Brazil. यो फिफा विश्वकपको 2026 को सेमी फाइनलमा पुग्ने कन्ट्रीहरू एकदमै सेफ हुन्। सेमी फाइनलमा पुगेका त सेफ भयो नि, यी त सेफ भए, बाँकी त के भयो? आउट भए। सेमी फाइनलमा पुगेकाहरू के भए? सेफ भए भन्ने। सेफ भनेको यस भनेको के होला? स्पेन होला। यस भनेको स्पेन होला। ए भनेको के होला? अर्जेन्टिना होला। एफ भनेको के होला? योचोटि वर्ल्ड कप जित्ने टिम फ्रान्स होला। ई भनेको इङ्ल्यान्ड भएन त? यस भनेको के होला? स्पेन होला। ए भनेको अर्जेन्टिना होला। या ए माथि रहेछ। यस भनेको स्पेन होला, ए भनेको अर्जेन्टिना होला, एफ भनेको विनर हुन लागेको टिम होला, ई भनेको इङ्ल्यान्ड होला। एसएएफ। त्यस्तै अप्सन डीमा रहेको आश्रयन सिभिलाइजेसन भनेको छ, यो मेसोपोटामियामा विकसित भएको थियो। 10मा जाउँ। देखाएका मध्ये कुन नदीहरू दोस्रो स्तरका नदीमा पर्दछन्? बागमती, त्रिशुली, राप्ती, बबै, त्रियुगा, मेची, कालीगण्डकी, त्रिशुली, तिनौ, अरुण, कन्काई, लिखु। अब यसमा हेर्नु त, यो त्रिशुली भने त यो दोस्रो स्तरमा हो त? होइन नि त। त्रिशुली त प्रथम स्तरकै नदी हो, गण्डकीको सहायक नदी हो त्रिशुली। गण्डकी भने प्रथम स्तरकै भयो, त्यो त त्रिबुद्ध ममासेका गण्डकीको सहायक नदी भइहाल्यो। त्रिशुली भनेको गण्डकीको सहायक नदी भयो, त्रिबुद्ध ममासेका गण्डकीको सहायक नदी भइहाल्यो। त्यसपछि कालीगण्डकी, यो कालीगण्डकी पनि त गण्डकीकै सहायक नदी हो। गण्डकी, कोशी, गण्डकी, कर्णाली त पहिलो स्तरका भइहाल्यो। यो अरुण नदी, अरुण नदी तहदुली तासु, यो त कोशी नदीको सहायक नदी भइहाल्यो। यो कोशीको सहायक भयो। कोशी, गण्डकी र कर्णालीको सहायक भयो भने ती दोस्रो स्तरमा हुँदैनन्। यो कोशीको सहायक भइहाल्यो। भनेपछि दोस्रो स्तरका नदी के के रहे? बबै, त्रियुगा, मेची। मेरा बाबा कति? मेची, राप्ती, बागमती, बाणगङ्गा, बबै, कन्काई, त्रियुगा, यिनीहरू चाहिँ कमला, यिनीहरू चाहिँ दोस्रो स्तरमा हुन्। नेक्स्ट क्वेसन, समूह 1 र समूह 2 बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। समूह 1मा जातिहरूको बारेमा दिएको छ, समूह 2मा बसोबास स्थानको बारेमा दिएको छ। दुरा जाति, दराई जाति, धिमाल जाति, बनकरिया जाति, तनहुँ, मकवानपुर, लमजुङ, झापा। ल, जोडा मिलाइहाल्नुहोस् त। अब हेर्नुहोस् त, यो कुन कुन जिल्लामा बसोबास गर्छन् यिनीहरू भन्ने कुरो हामीले जान्नु पर्यो। दुरा भनेको एकदमै दूर जाने, दूरको अर्थ के हो भन्नु त? दुरा भनेको के हो? दूर जाने, एकदमै दूर जाने हो। दूर जाने कसरी दूर जाने? दूर भनेको टाढा है, दूर जाने। दूर जाने कसरी? लम जम्प गरेर, लम जम्प गरेर दूर जाने भन्ने। लङ, सरी, लङ है, लङ जम्प गरेर दूर जाने भन्ने, लङ जम्प गरेर दूर जाने। अब लङ जम्प भनेको छ भने यो कुन जिल्ला होला भनिराख्नु पर्यो मैले। दुरा भनेको दूर जाने, दूर जाने कसरी? लङ जम्प गरेर दूर जाने भनेर सम्झिने। अब यो कहिले नबिर्सिनु होला, लङ जम्प गरेर दूर जाने। लमजङ भनेको लमजुङ भइहाल्यो। ए को के रहेछ त? 3 भइहाल्यो। त्यसपछि दरै, दरै भनेको एकदमै डराएको, डराएको, दरै भनेको डराएको चित्त। डराएको चित्त कस्तो हुन्छ? एकदमै डराएपछि दराएको चित्त, ची भनेको चितवन, त भनेको तनहु हो, तर यहाँ चितवन दिएको छैन, तनहु मात्रै दिएको छ। दराई जातिको बसोबास दराएको चित्त भन्ने, दरायो भने चित्त चाहिँ एकदमै सानो हुन्छ, चित्त भनेको तबाट तनहु, ची भनेको चितवन, चितवनमा पनि बस्छन्। अब यता चितवन दिएको छैन, ठिकै छ, दराएको चित्त। त्यसपछि वनमा के भुट्ने हो? वनमा मकै भुट्ने हो, वनमा मकै छर्ने हो। मकै भनेको मकवानपुर भयो। वनकरिया कहाँ बस्दा रहेछन् त? मकवानपुरमा बस्दा रहेछन्, वनको मकै। अनि मालहरू जम्मै कहाँ बस्छन् त? झापातिर बस्छन्। मालहरू झापातिर, धिमाल झापा भन्ने। अब के आन्सर भयो त? ए को 3 भयो, बी को 1 भयो, A3 B1 C4, A3 B1 C4 D2। Option C right answer भयो, अप्सन सी राइट आन्सर। ल नेक्स्टमा छ, तल दिएका विवरणमा कुन गलत छ भनेको छ। ल अफ फ्लोटेसन आर्किमिडिजले प्रतिपादन गरेका हुन्। इनर्सिया न्युटनको चाल सम्बन्धी दोस्रो नियमसँग सम्बन्धित छ। सूर्यको स्थिरता तथा पृथ्वीको घुम्ने सिद्धान्त ग्यालिलियोले प्रतिपादन गरेका हुन्। इकोलोजी प्राणी र तिनको पर्यावरणको अध्ययनसँग सम्बन्धित छ। कुन चाहिँ नमिल्ने? ल अफ फ्लोटिङ वा ल अफ फ्लोटेसन भन्न खोजेको आर्किमिडिजले प्रतिपादन गरेका सिद्धान्त हुन्। आर्किमिडिज जब पोखरीमा जम्प गरे त्यति बेला पो फ्लोटिङको सिद्धान्त प्रतिपादन गरेका थिए भनेर भने नि मैले अघि कथामा। यो चाहिँ के भयो? ठिकै भयो। बाँकी हेर्नुहोस् त, त्यो अघि भनिसकेका कारणले गर्दा मैले अगाडि भनिसकेँ, त्यो ठिक। अब इनर्सिया न्युटनको चालको दोस्रो नियमसँग सम्बन्धित छ भनेको छ। सूर्यको स्थिरता तथा पृथ्वीको घुम्ने सिद्धान्त ग्यालिलियोले प्रतिपादन गरेका हुन्। इकोलोजी प्राणी र तिनको पर्यावरणको अध्ययनसँग सम्बन्धित छ भनेको छ। कुन राइट भयो त? कुन नमिल्ने कुन होला त? सूर्यको स्थिरता र पृथ्वीको घुम्ने सिद्धान्त ग्यालिलियोले प्रतिपादन गरेका हुन् भनेको छ, त्यो होइन त, त्यो होइन। तपाईँ यहाँ हेर्नु न राम्रोसँग, दोस्रोमा हेर्नु त, इनर्सिया न्युटनको चालको दोस्रो नियमसँग सम्बन्धित छ भनेको छ। न्युटनको चालको दोस्रो नियम भनेको के हो? या बराबर यामी, यही हो इनर्सिया, या बराबर यामी हो इनर्सिया। इनर्सिया भनेको के हो? चालमा भएको वस्तु चालमा नै रहने, मोसन के अरे रेस्टमा रहेको वस्तु रेस्टमा नै रहन सक्ने गुणलाई इनर्सिया भनिन्छ होइन त? रेस्टमा भएको वस्तु रेस्टमा नै रहने, मोसनमा रहेको वस्तु मोसनमा नै रहन खोज्ने गुणलाई इनर्सिया भनिन्छ। जस्तो पङ्खाको स्विच बन्द गऱ्यो भने पनि केही बेरसम्म पङ्खा घुमिरहन्छ, त्यो के हो? इनर्सिया हो। त्यो थर्ड ल हो न्युटनको, त्यो फर्स्ट ल होइन। कुनै पनि एक्सटर्नल फोर्स प्रयोग नभएसम्म रेस्टमा भएको वस्तु रेस्टमा नै रहन्छ, मोसनमा भएको वस्तु मोसनमा नै रहन्छ। यसैलाई न्युटनको फर्स्ट ल भनिन्छ भने होइन हो। त्यो फर्स्ट ल नै हो इनर्सिया। त्यो इनर्सिया भनेको फर्स्ट ल नै हो। यहाँ सेकेन्ड ल भनेको छ, दोस्रो ल होइन। इनर्सिया फर्स्ट लसँग सम्बन्धित छ, पहिलो नियमसँग सम्बन्धित छ। अरू सबै ठिक छन्, अरू सबै ठिक छन्। 13 नम्बरमा हेर्नुहोस् त, वायुमण्डलीय तहहरूको तलदेखि माथिसम्मको क्रम मिलाउनुहोस् भनेको छ। समताप मण्डल, तापीय मण्डल, निम्न मण्डल, बाह्य मण्डल र मध्य मण्डल भनेको छ। कुन क्रम सही छ? यो कसरी मिलाउनु पर्छ भन्दाखेरि यहाँ माथि त जुनसुकैमा दिया हुन्छ। तपाईँलाई लाग्यो निम्न मण्डल 1 नम्बरमा हो भनेपछि पहिले 3 हुनु पर्यो, पहिले 3 हुनु पर्यो। तपाईँलाई लाग्यो निम्न मण्डल 1 नम्बरमा हो भनेपछि पहिले 3 हुनु पर्यो है। अनि त्यसपछि मध्यमण्डल 2 नम्बरमा हो भनेपछि दोस्रोमा 5 हुनु पर्यो के हो। यसरी मिलाउने हो यो। यो त वायुमण्डलीय तहहरू, वायुमण्डलीय तह भन्यो भने यसलाई सम्झिनको लागि निसा म त बाहिर, निसा अब म त कहाँ जान्छु? बाहिर जान्छु भन्ने, निसा म त बाहिर। नि भनेको निम्न मण्डल, स भनेको नि भनेको निम्न मण्डल, स भनेको समताप मण्डल, म भनेको मध्यमण्डल, त भनेको तापीय मण्डल, बाहिर भनेको बाह्य मण्डल। अनि सबभन्दा पहिले कहाँ के रहेछ? निम्न मण्डल रहेछ। त्यो निम्न मण्डल सबभन्दा पहिले भएन त। निसा म त बाहिर भनेको निबाट के आउँदो रहेछ? निम्न मण्डल आउँदो रहेछ। निम्न मण्डल भनेको 16 किलोमिटरसम्म छ, 16 किलोमिटरसम्म छ। सबभन्दा पहिले निम्न मण्डल आउनु पर्यो, 3 नम्बर पहिले हुनु पर्यो। निसा सबाट के हो त? नि भनेको निम्न मण्डल, स भनेको समताप मण्डल भयो। दोस्रोमा सबाट समताप मण्डल आयो, 16 देखि 50 किलोमिटरसम्म समताप मण्डल छ। यो समताप मण्डल 16 देखि 50 किलोमिटरसम्म छ भने समताप त 1 नम्बरमा छ, त्यसपछि 1 हुनु पर्यो निसा। त्यसपछि म त, म भनेको मध्यमण्डल, मध्यमण्डल भनेको 50 देखि 80 किलोमिटरसम्म छ, 50 देखि 80 किलोमिटर छ। मध्यमण्डल भनेको कतिमा छ? 5मा छ। त्यो 5 तेस्रोमा आउनु पर्यो, त्यो 5 तेस्रोमा आउनु पर्यो। निसा म त भनेको तापीय मण्डल, तापीय मण्डल 720 सम्म छ, 720 किलोमिटरसम्म तापीय मण्डल छ, तापीय मण्डल दोस्रोमा छ। त्यसपछि 2 आउनु पर्यो। बाहिर भनेको बाह्य मण्डल, 720 भन्दा माथिको बाह्य मण्डल, बाह्य मण्डल 4मा छ, त्यसपछि 4 आउनु पर्यो। यो कुन अप्सनमा छ? निसा म त अब तिमीसँगै बाहिर जाने। ल, 14मा जाउँ। तलका मध्ये कुन बुँदा दिगो विकासको वास्तविक अर्थसँग सम्बन्धित छ? मानिसको जीवन स्तरलाई दिगो रूपमा उकास्ने, भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिई विकासका कार्यक्रमहरू निर्धारण गर्ने, विकासका योजनाहरू बनाउँदा दीर्घकालीन सोच राख्ने, वातावरण संरक्षणको लागि विकासका कार्यक्रम सञ्चालन गर्ने। यो चारवटा मध्ये दिगो विकासको वास्तविक अर्थ कुन हो भनेको। हुन त दिगो विकासमा हुन त चारै हुन्, तर दिगो विकासमा मानिसको जीवन स्तरलाई दिगो रूपमा उकास्ने यो पनि हो, दिगो विकासको लक्ष्यमा जीवन स्तर उकास्ने पनि हो। भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिई विकासको कार्यक्रम निर्धारण गर्ने यो पनि ठिक छ। विकासका योजनाहरू बनाउँदा दीर्घकालीन रूपमा सोच राख्ने यो पनि सोच राख्नै पर्यो। वातावरण संरक्षणका लागि विकासका कार्यक्रम सञ्चालन गर्ने यो पनि राइटै हो। तर यो मध्ये वास्तविक अर्थ दिगो विकासको ब्रुन्टल्यान्ड कमिसनले दिगो विकासको एउटा परिभाषा दिएको थियो। त्यो परिभाषा अनुसार भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिएर विकास कार्यक्रम निर्धारण गर्नु नै दिगो विकासको वास्तविक अर्थ हो। भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिएर विकासका कार्यक्रम निर्धारण गर्नु नै दिगो विकासको मेन थिम, वास्तविक अर्थ हो भन्ने। अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न हेर्नु त, दिगो विकासका मुख्य तीन आयामहरू कुन कुन हुन्? आर्थिक, सांस्कृतिक, सामाजिक, आर्थिक सामाजिक वातावरणीय, आर्थिक कानुनी वातावरणीय, आर्थिक सामाजिक शारीरिक। दिगो विकास आर्थिक रूपमा सक्षम हुनु पर्यो, आर्थिक रूपमा सम्हाल्न सक्ने हुनु पर्यो, सामाजिक रूपमा दिगो विकास स्वीकार्य हुनु पर्यो, वातावरणीय रूपमा दिगो विकास सहज हुनु पर्यो वा वातावरणीय पक्षलाई ध्यान दिएर दिगो विकास गर्नु पर्यो। यसका तीन डाइमेन्सन भनेका आर्थिक, सामाजिक र वातावरणीय पक्ष हुन् है। Option B right answer. ल अर्को प्रश्नमा जान्छौँ हामी। समूह क झरना र समूह ख जिल्लाबीच जोडा मिलाएर सही उत्तर छान्नुहोस् भनेको छ। समूह क झरनामा नमस्ते झरना, पचाल झरना, रूपसे झरना, गङ्गा जमुना झरना। समूह ख जिल्लामा कालीकोट, म्याग्दी, धनकुटा, धादिङ। कुन झरना कुन जिल्लामा पर्छन् भनेर भन्नुपर्ने। ल पहिलो नम्बरमा नमस्ते भनेको छ। तपाईँ नमस्ते कसलाई गर्नुहुन्छ? कालो कोट लगाएकोलाई नमस्ते गर्नुहुन्छ कि म्याम्या गर्नेलाई नमस्ते गर्नुहुन्छ कि रूप राम्रो छ भनेर म्याम्या गर्नेलाई नमस्ते गर्नुहुन्छ कि धन भएको मान्छेलाई नमस्ते गर्नुहुन्छ कि धाँधली गर्ने मान्छेलाई नमस्ते गर्नुहुन्छ? कसलाई चाहिँ नमस्ते गर्नुहुन्छ? रूप छ भनेर म्याम्या गर्नेलाई नमस्ते गर्ने हो कि धन भएकोलाई नमस्ते गर्ने हो कि धाँधली गर्नेलाई नमस्ते गर्ने हो कि कालो कोट लाउनेलाई नमस्ते गर्ने हो? नमस्ते गर्ने धन भएकोलाई, नमस्ते गर्ने धन भएकोलाई। त्यही भएर नमस्ते झरना कहाँ रहेछ? धनकुटा भन्ने, धनकुटा भन्ने है। त्यस्तै अर्को रूपसे, रूप भएको मान्छे के गर्छन् रे? म्याम्या गर्छन्, मेरो रूप छ भन्दै म्याम्या गर्दै कराउने, म्याबाट म्याग्दी। रूपसे भनेको रूप भएको मान्छे के गर्छन्? म्याम्या गर्दै कराउँछन् भन्ने, म्याम्याबाट म्याग्दी। गङ्गा जमुनाले जहिले पनि के गर्छन्? धाँधली गर्छन्। धाँधली गर्ने भनेको धादिङ। अब पचाल झरना भनेको त नेपालकै सबैभन्दा लामो झरना भइहाल्यो। अब यो त कालीकोट जिल्लामा छ, 381 मिटर छ भनेर यो त थाहा छँदैछ होला। नेपालको सबैभन्दा लामो। योभन्दा पहिले चाहिँ हातुङ झरना थियो, अहिले चाहिँ पचाल झरना भएको छ है। रूपसे म्याम्या गरे भने पनि पुग्दो रहेछ। क को 3, ख को 1, ग को 2, घ को 4। क को 3, ख को 1, ग को 2, घ को 4, अप्सन डी राइट। ल अर्को प्रश्नमा जाउँ। 17 नम्बरमा हेर्नु त, पृथ्वीको सतहमा कति उचाइ माथि पुग्दा 1 डिग्री सेन्टिग्रेडको दरले तापक्रम घट्दै जाने वैज्ञानिक मान्यता रहेको छ? 150 metre, 155 metre, 160 metre, 165 metre. 165 metre माथि गयो भने 1 डिग्री टेम्परेचर के हुन्छ? घट्छ। अप्सन डीमा रहेको छ 165 मिटर। 18 नम्बरको प्रश्न हेर्नुहोस् त, निम्नलिखित कथनहरूको बारेमा विचार गर्नुहोस् भनेर भनेको छ। क्षति हुनबाट बचाउनु नै माटो संरक्षण हो। नाइट्रोजन अक्साइड र सल्फर डाइअक्साइडको कारणले अम्लीय वर्षा हुन्छ। माथि उल्लेखित कुन कथन ठिक हो? एक मात्र, दुई मात्र, एक र दुई दुवै, माथिका कुनै पनि होइन। ल विचार गर्नुहोस् भनेको छ। ल विचार गरिहाल्नु त खै। क्षति हुनबाट बचाउनु माटो संरक्षण हो। माटो संरक्षण, सोइल कन्जर्भेसन भनेको के हो त? Protection of soil erosion is called soil conservation. Protection of soil erosion is called soil conservation. Soil conservation भनेकै सोइल इरोसन हुनबाट प्रोटेक्सन गर्नु हो, माटो संरक्षण गर्नु हो, एकदमै ठिक छ। क्षति हुनबाट बचाउनु नै माटो संरक्षण हो भनेको छ। अर्को नाइट्रोजन अक्साइड र सल्फर डाइअक्साइडको कारणले अम्लीय वर्षा, एसिड रेन हुन्छ भनेको छ। एसिड रेन किन हुन्छ? अम्लीय वर्षा भनेको एसिड रेन किन हुन्छ? नाइट्रोजन अक्साइड र सल्फर डाइअक्साइडको कारणले हुन्छ भनेको छ। हो, एसिड भने के हुन्? नाइट्रिक एसिड, सल्फ्युरिक एसिड भन्ने सुन्नु भएको छ? नाइट्रिक एसिड, सल्फ्युरिक एसिड भन्ने त सुन्नु भएको छ होला होइन?
यो नाइट्रिक र सल्फ्युरिक आयो भने पो एसिड हुने हो त, पानीको बाफसँग मिल्यो भने एसिड हुने हो। अनि एसिड हुनुको लागि त नाइट्रोजन अक्साइड र सल्फर डाइअक्साइडको कारण त रहेछ नि। यहाँबाट नाइट्रिक एसिड हुन्छ, यहाँबाट सल्फ्युरिक एसिड हुन्छ, यो पनि ठिक छ। भनेपछि 1 र 2 दुवै ठिक रहेछ। ल अर्को प्रश्नमा जान्छौँ। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। नेपालको भाबर प्रदेश चुरे पर्वतमालाको उत्तरतिर पर्दछ। नेपालको तराई क्षेत्रको कुल भूभागको 15% भूभाग ओगटेको छ। शिवपुरी र फुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खलामा पर्दछन्। ल, नेपालको भाबर प्रदेश चुरे पर्वतमालाको उत्तरतिर पर्दछ भनेको छ। अर्को तराई क्षेत्रको कुल भूभागको 15% भूभाग ओगटेको छ भनेको छ। अर्को शिवपुरी र फुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खलामा पर्छ। भाबर प्रदेश चुरे पर्वतमालाको भाबर क्षेत्र भनेको चुरेको उत्तरतिर पर्दछ भनेको छ। चुरेको चाहिँ दक्षिणतिर पर्छ है। भाबर क्षेत्र भनेको चुरे पर्वतमालाको उत्तरतिर नभएर दक्षिणतिर पर्दछ। यो पनि मिलेन, यो पनि मिलेन। तराई क्षेत्रले कुल भूभागको 15% भूभाग ओगटेको छ भनेको छ। तराई क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको हो? 15 हो। तराईले 15% भूभाग ओगटेको हो? होइन। कति हो त? 17 हो। अनि तराईले 17% भूभाग ओगटेको छ भनेपछि यो मिलेन। तराईको त 17% हो, यो मिलेन, काटिदिउँ, मिलेन, काटिदिउँ है। अनि शिवपुरी र फुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खलामा पर्दछन् भनेको छ, यो ठिक छ। शिवपुरी डाँडा र फुलचोकी डाँडा महाभारत पर्वत श्रृङ्खलामा पर्दछन् भनेको छ, यो ठिक छ। ट्याम्के, ट्याम्के, स्वर्गद्वारी, ट्याम्के, स्वर्गद्वारी, शिवपुरी, फुलचोकी यी महाभारतकै हुन्। भनेपछि 1 र 1 चाहिँ 1 र भनेपछि कुन चाहिँ राइट भयो त? 1 र 2 गलत, 3 ठिक, यो चाहिँ राइट भयो, अप्सन डी राइट भयो। ल अप्सन डी राइट भयो। अहिलेको लागि आजको सेसनबाट म छुट्टिन्छु। नमस्ते सबैलाई।